थर्काउनु तपाईँले चाहिने नचाहिने कुरा गर्नु चाहिँ यार। तपाईँ इन्टरभ्यू लिन आएको कि थर्काउन आएको? वाइयात यहाँ कुरा हुन्छ नि, हाम्रो यहाँ कति यहाँ सुटिङ गर्नु छ, यहाँ अब युट्युबमा हाल्न लागेको सिरियल।
बाघ मारेर जानु नि, उहाँ मितबा रिसाएर धन्यवाद धन्यवाद भनेर हिजोदेखि रिस उठाइरहेछन्। यस्तै छ।
भद्रगोलमा मैले रगत पसिना पैसा के के दिनुपर्ने सबै कुरा दिएँ। मैले मेरो ज्यान मात्रै दिनु बाँकी थियो।
घुम्दै हिँड्दा भेट भयो धरान बजारमा, घुम्दै हिँड्दा भेट भयो धरान बजारमा, कति गहिरो माया बस्यो एकै नजरमा।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।
वरिष्ठ हस्त नमस्तेको इन्टायर टिमलाई स्वागत गर्छु।
धन्यवाद।
Thank you.
धन्यवाद।
यो सिरियलको विशेषता पहिला खुलाइदिनुहोस् न। अब कलाकार त सबै चिन परिचित नै हुनुहुन्छ होइन, सबै देखिरहने अनुहार हुनुहुन्छ।
हजुर।
यो एपिसोड कति हो र यसको विशेषताहरू यसमा चाहिँ के देखाइँदैछ त्यो खुलाइदिनुहोस्।
ए अलिकति यो एपिसोड भन्नुभन्दा पनि अलिकति यो हाम्रो यो जिरेगान्टेको क्यारेक्टर गरेको छ। अब यो नयाँचोटि पहिलोचोटि क्यामेरा फेस गरे हो। अब जिरेगान्टेले कतिको बुझाएर रहेछ यो हजुर वरिष्ठ हस्त नमस्ते भन्ने। त्योचोटि पहिला चाहिँ ल भन्नु त के के बुझाएको छ, के के बुझाएको छ यो?
कस्तो के के
अब के हो, हामीले के काम गर्दैछौँ, तिम्रो रोल कस्तो छ, हामी के गरिरहेछौँ, त्यो
मेरो रोल जिरी गान्टेको छ, हामी राम्रै गरिरहेछौँ।
कथावस्तु के हो त?
कथा मेरो मितबा, त्यसपछि उहाँ ढाडेको रोलमा हुनुहुन्छ, उहाँ झक्कड थापा,
एक्टिङ गर्नु कति सहज भइरहेको, सजिलो छ एक्टिङ गर्नु?
ठिकै भइरहेछ।
ओके, अब
एउटा एक्टिङ हेरिहाल्ने हो कि? ल त, ल ल
होइन ठिक छ, त्यो पनि हामी सुटिङ रिपोर्ट हाम्रो छ। अब मैले हजुरलाई क्वेसन गर्न चाहेँ, हजुरको चाहिँ यो फिल्मी यात्रा 30-35 वर्षभन्दा माथिको यात्रा छ, 40 वर्ष पुरा भयो।
हजुर। ए 40 वर्ष पुरा भयो।
यसमा चाहिँ अब बिचमा भद्रगोल यति राम्रो डाइरेक्सन गर्दा गर्दा पनि तपाईँले छोड्नुको केही कारणहरू
अब यस्तो हो, भद्रगोलमा मैले रगत पसिना पैसा के के दिनुपर्ने सबै कुरा दिएँ। मैले मेरो ज्यान मात्रै दिनु बाँकी थियो, मेरो प्राण मात्रै दिनु बाँकी थियो। तर भद्रगोल गर्दै जाने क्रममा अलिकति सिस्टममा लैजाउँ भन्दाखेरि पनि सिस्टममा जान सकिएन। किनकि अब नयाँ आएका भाइहरू अब एकदम प्रतिभाशाली हुनुहुन्थ्यो, होनहार हुनुहुन्थ्यो। हामीले चाहिँ अब एउटा चाहिँ ममा चाहिँ अब धेरै वर्ष अगाडिदेखिको अनुभव छ, उहाँहरूमा चाहिँ एकदम चाहिँ हट, एउटा तातो तातो एकदम किसिमको चाहिँ एउटा चाहिँ जोस जाँगर छ। त्यो भएको कारणले चाहिँ मिलेर जाँदा राम्रो हुन्छ भनेर हामीले काम गऱ्यौँ। 4-5 वर्षसम्म काम गरियो। तर पछाडि गर्दाखेरि चाहिँ के हो भनेदेखि अब सिस्टममा जान सकिएन। किनभने हामी हप्तैपछि सुटिङ गर्ने, हप्तैपछि सुटिङ गर्ने, त्यो गर्दाखेरि मेरो चाहिँ अलिकति म पनि त बाँच्नु पऱ्यो। एकदमै चाहिँ सम्भ्रान्त परिवारबाट नै आएको होइन, म एउटा धनाढ्य परिवारबाट पनि आएको होइन, मेरो पनि घर परिवार जिम्मेवारी छ। अनि भद्रगोलबाट त्यति पैसा पनि आइरहेको थिएन, तर आफूले मैले गाडी नै बेचेर पैसा हालेको थिएँ भद्रगोलमा। अब पारिश्रमिकको त कुरै छोडौँ, लगानी गरेको पैसा पनि नआइरहेको अवस्था थियो। अब त्यो स्थितिमा म त्यहीँ अल्झेर एउटा चाहिँ अब यो शरीरको कुनै अङ्गमा क्यान्सर लाग्यो भने त्यसलाई चाहिँ उपचार गर्दा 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 फेरि सम्पूर्ण शरीर नै कुहाएर चाहिँ कहिले कुन अङ्ग कहिले कुन अङ्ग काटेर फाल्नुभन्दा बरु चाहिँ शरीरको कुन अङ्गमा चाहिँ क्यान्सर लागेको हो त्यसलाई नै काटेर फाल्नु भनेर मैले भद्रगोलै छोडिदिएँ। मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि, अलिकति सिस्टममा गर्नु नपाएको कारणले गर्दाखेरि, र म चाहिँ 24 आवर होइन, तपाईँको चाहिँ 7 दिन होइन, 1 महिना होइन, वर्षभरि नै म एकदम इङ्गेज हुनुपर्ने भद्रगोलको कारणले गर्दाखेरि मैले आफ्नो
अथवा यो तपाईँहरूले अहिले जुन स्टार्ट गर्नुभएको छ यसले चाहिँ भद्रगोललाई कतिको च्यालेन्ज देला?
होइन, मैले हिजो जब मैले चाहिँ भद्रगोल गरेको थिएँ, हिजो मैले भद्रगोल गर्दाखेरि मैले मिडियाहरूलाई भनेको थिएँ। मिडियाहरूलाई के भनेको थिएँ भने अहिले जिरे खुर्सानी आइरहेछ, अहिले भने मतलब हिजो भद्रगोल स्टार्ट हुने बेलामा जिरे खुर्सानी आइरहेछ, तितो सत्य आइरहेछ, मेरी बासे आइरहेछ, अरूकै सिरियल आइरहेछ। यो स्थितिमा हामीले नयाँ कलाकारहरूलाई लिएर भद्रगोल गर्नु भनेको अरू चाहिँ हात्तीको चार पाउहरू हुन्, हामी चाहिँ पुच्छर हौँ। त्यस कारणले हामीले उहाँहरूसित कम्पिटिसन गर्ने कुरो हुँदैन। हामीले आफूले आफूलाई कसरी अगाडि बढ्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, तितो सत्य छ, जिरे खुर्सानी छ, मेरी बासै छ, ती सम्पूर्ण कुरालाई बिर्सेर हामी मात्रै छौँ, हामीले राम्रो गर्नुपर्छ, हामीले संसारलाई जित्नुपर्छ भन्ने भावनाले हामीले काम गऱ्यौँ भनेदेखि सबैको टिमवर्कबाट पक्कै पनि राम्रो हुन्छ भन्ने सोच राखेर गरेका थियौँ। त्यही नै हो।
जस्तै झक्कडजी पछिल्लो समय भद्रगोल खेलेर थोरै विवादमा नै आउनुभयो, पारिश्रमिकदेखि लिएर अन्य कुरामा।
हजुर।
अब अहिले उहाँसँग चाहिँ कसरी खेलाउने एउटा सोच आयो, अथवा उहाँको ट्यालेन्ट नै चाहिँ देखेर तपाईँले गर्नुभयो कि, अथवा के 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 सोचेर चाहिँ फेरि झक्कडजीलाई यो सिरियलमा इन्भल्भ गर्नुभयो?
होइन, यस्तो मैले यदि चाहिँ ट्यालेन्ट नै देखेर गरेको भए चाहिँ हाम्रो यो जिरीगान्टेलाई ल्याउनु थिइनँ होला, मैले अभय रेग्मीलाई ल्याउँथेँ होला, होइन। अर्थात् मेरो छोरो जुन राज, जुन चाहिँ अब पहिले चाहिँ उसले चाहिँ एकदम चाहिँ 12 वर्षसम्म तितो सत्यमा खेल्यो, मैले उसलाई ल्याउँथेँ होला, होइन। मेन कुरो मैले वास्तवमै भन्ने हो भने झक्कड भाइले चाहिँ जुन चाहिँ नेपाल आइडियलमा जुन गीत गाएको थियो, जुन उ गरेको थियो, त्यो मलाई थाहै थिएन, किनकि मैले त्यति विधि हेरेको थिइनँ, होइन। अनि पछाडि मिडियाहरूमा आयो, सब चिज उ भयो, त्यो भइसकेपछि अनि मैले एकचोटि झक्कड भाइको चाहिँ एउटा चाहिँ त्यो के के उहाँले चाहिँ हाल्नु भएर चाहिँ बायोग्राफी भन्ने कि उहाँ चाहिँ अब यता नेपाल आइडियलमा उहाँले गीत गाउनुभयो, के के भयो, कतिले उडाए, के के गरे, पछि भद्रगोलमा नि आएर खेल्नुभयो, के कसो गर्नुभयो, तर अहिले उहाँ चाहिँ एउटा चाहिँ अटो चलाएर बसिरहनु भएको छ भन्ने कुरा मैले सुनेपछि एउटा म पनि 40 वर्षदेखि यो कलाकारिता क्षेत्रमा लागेर म जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा म छैन। म पनि एउटा पीडित कलाकार हुँ। विशेष गरेर भन्ने हो भने ठुला ठुला जुन चाहिँ यो सिरियल हाल्ने मिडियाबाट एक नम्बरको पीडित म हुँ। मैले भनेको छु मिडियाको सोम धिताललाई मैले के भनेको छु भने तपाईँले भद्रगोलमा मलाई यति पीडित बनाउनु भयो, तपाईँले मेरो शालिग बनाएर शहीद गेटमा राखिदिनुहोस् भनेपछि सोम सरले के भन्नुभयो भने भद्रगोलको शहीद भन्नुभयो। ए होइन साँच्ची, फेरि भद्रगोलको शहीद भन्दा हाम्रो न्यु रोडमा के शहीद गेटमा राख्दाखेरि चाहिँ शहीदको अपमान होला, त्यो भएको कारणले मेरो एउटा चाहिँ शालिग चाहिँ बनाएर राखिदिनु मात्र बाँकी छ तपाईँले भन्दाखेरि मुर्खु भन्ज्याङमा राखिदिन्छु भन्नुभयो। मुर्खु भन्ज्याङमा राखेर कसले देख्छ, रत्न पार्कमा राखिदिनु। कमसेकम त्यत्रो हिट सिरियल गरेर यत्रो वर्षदेखि कलाकारिता लाइनमा लागेर पनि अहिले चाहिँ ए शंकर आचार्य भन्ने यत्रो पीडित रहेछ भन्ने कुरो चाहिँ धेरै मान्छेले रत्न पार्कमा चाहिँ थाहा पाउनु त देश विदेशका मान्छेले भनेर मैले भनेको थिएँ। अँ भनेर हाँसेर उडाउनु भएको थियो उहाँले।
ठिक छ। अब
मैले भन्दै थिएँ उडाउनु भएको थियो। त्यही भएर म स्वयं पीडित भएको कारणले प्रतिभा भएको, अगाडि आउन नपाएको, इन्ट्रेस्ट भएको, तर गर्न एउटा प्लेटफर्म नपाएको मान्छे एउटा नयाँ पुरानोलाई समायोजन गरेर किन नगर्ने त भन्ने हिसाबले गरेको हो। र अर्को पारिश्रमिकको कुरामा मैले धेरै पारिश्रमिक दिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, विदेशबाट डलर चाहिँ म डोनेसन ल्याइदिन्छु भन्ने कुरा मैले भनेको छैन। अब मैले पारिश्रमिक दिएको छु कि दिएको छैन कि के कस्तो गरेको छु त्यो चाहिँ अब मैले भन्दा झुटो होला, त्यो झक्कडजीलाई नै सोध्नु होला।
राज भन्ने चाहिँ तपाईँको कान्छो छोरा पनि हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो धेरै वर्ष अगाडि तितो सत्यमा राम्रो एउटा छाप छोड्नु भएको छ, पछिल्लो समय मिडियामा देखिँदैन, के छ त्यस्तो केही प्लानिङ छ कि एउटा देखाउने कि उहाँ आउन नचाहनु भएको हो कि?
हजुर। अनि यस्तो हो, त्योभन्दा पनि अब सबैभन्दा ठुलो कुरो हाम्रो क्वालिफिकेसन हो, हाम्रो अध्ययन हो, होइन। संसारमा मान्छेले चाहिँ जतिसुकै सम्पत्ति भएर पनि उसित शिक्षा छैन भनेदेखि, उसित संस्कार छैन भनेदेखि, उसको व्यवहार राम्रो छैन भनेदेखि त्यो मान्छे टिक्दैन। त्यस कारणले ऊ चाहिँ एकदम 12 वर्षसम्म तितो सत्यमा उसले खेल्दा खेल्दै पनि, त्योभन्दा अगाडि पनि विभिन्न प्रोजेक्टहरूमा उसले काम गर्दा गर्दै पनि जब उसले तितो सत्यमा खेलेर नाम ख्याति कमाइरहेको थियो त्यतिखेर धेरै फिल्महरूमा उसलाई बोलाइरहेको थियो। तर मैले तितो सत्य बाहेक अन्त खेलाएको थिइनँ, किनकि पढाइ सबैभन्दा ठुलो कुरो हो, पढ्नुपर्छ भनेर। त्यही भएर उसले चाहिँ तितो सत्यमा खेल्दा खेल्दै पनि विभिन्न अरू प्रोग्रामहरू गर्दा गर्दै पनि एसएलसीमा उसले चाहिँ नियर एबाउट 92% लिएर आएर ऊ बागमती बोर्डिङ स्कुल टप भएको। जब उसले एसएलसी दियो, दिएपछि उसको दाइले सिए पढ्छु भन्यो, अनि उसले पनि के गर्ने त भन्दा सिए नै पढ्ने भन्ने कुरा भएको कारणले पहिला अध्ययन, त्यसपछि अर्को कुरो। यो कलाकारितालाई त हामीले छोडे पनि हुन्छ, केही फरक पर्दैन, पछाडि आएर फेरि यसलाई निरन्तरता दिए पनि हुन्छ, पछि कमब्याक गर्दा पनि हुन्छ, तर अहिले पढ्नुपर्छ भन्ने हिसाबले दाइले सिए पढेको कारणले उसले पनि इन्डियन बोर्ड सिए दिल्ली लक्ष्मीनगरमा सिए पढ्दै थियो। त्यही भएर मैले पढ्दै थियो। अब अहिले चाहिँ ऊ चाहिँ यो जेठमा उसको फाइनल इक्जाम छ, अहिले नेपालमै आएको छ। अहिले चाहिँ ऊ एकदमै टुप्पी बाँधेर पढ्ने भन्थ्यो पहिलाको चलनमा, अहिले चाहिँ त्यो होइन, एकदमैसित ऊ एकदम यताउति दायाँ बायाँ काहीँ कतै नगइकन उसले एकदम चाहिँ अहिले सिएको फाइनल इक्जामको लागि तयार गरिरहेको छ। इक्जाम यहीँबाट दिन्छ।
अनि त्यसपछि फेरि उसले एक वर्ष त इन्टर्नसिप गर्नु पर्यो, त्यो कारणले नदेखिएको हो।
हस्, अब मैले चाहिँ हजुर एकदम पुरानो कलाकार भएको नाताले पनि एउटा चिज चाहिँ सोध्नै पर्छ। पछिल्लो समय चाहिँ कतिपय मिडियाहरूले पुरानो कलाकार चाहिँ पैसा नभएर होइन, आफ्नो स्वास्थ्य अवस्थाको राम्रो केयर गर्न नसकेर, उपचार गर्न नसकेर मृत्युसँग पनि मृत्यु पनि भयो होइन, एक दुईजना कलाकारको।
हजुर हजुर,
अब कतिपय पुरानो कलाकार चाहिँ औषधि उपचार राम्रो नभएर बस्नु भएको छ। के भन्न चाहनुहुन्छ, यो फिल्म इन्डस्ट्रीमा कतिको सेफ साइड छ, भोलिको दिनमा चाहिँ के छ भविष्य?
होइन यो अहिले जुन तपाईँले भन्नुभयो जुन कलाकारिताको एउटा उत्तरार्ध, जुन चाहिँ पूर्वार्ध जतिसुकै राम्रो भए तापनि उत्तरार्ध चाहिँ किन चाहिँ त्यस्तो चाहिँ दयनीय हुन्छ भनेर भन्ने कुरामा चाहिँ यदि मैले कलाकारितामा लाइनमा लागेर कलाकारिता मात्रै हो अरू कुरो के पनि होइन भनेर म चाहिँ कलाकारितामै लागेको भएदेखि मेरो पनि एउटा होइन दुइटै किडनी फेल भइसक्थ्यो होला, हार्टको डिजिज पनि लागिसक्थ्यो होला। तर मैले घर परिवार फिल्म लाइन लाई चाहिँ कलाकारिता लिएर फिल्म लाइनले मैले सँगै लिएर हिँडेको कारणले गर्दाखेरि आजसम्म बाँचेको छु। अब तपाईँहरूकै मायाले गर्दाखेरि, अब दर्शकहरूको आशीर्वादले गर्दाखेरि, उहाँहरूको एकदम चाहिँ स्नेहले गर्दाखेरि, उहाँको प्रशंसाले गर्दाखेरि म चाहिँ भोकै पर्दिनँ कि भन्ने जस्तो चाहिँ लागिरहेछ, खटिरहेको छु। यदि मैले त्यहाँ नलागेर यता गरे भए त कि म सकिन्थेँ कि म धेरै माथि हुन्थेँ। अहिले यो आएर यो एउटा चाहिँ सिरियलमा यो हजुर वरिष्ठ हस्त नमस्ते भन्ने एउटा कमेडी सिरियलमा तपाईँहरूसित इन्टरभ्यू पनि म दिइरहेको हुन्थिनँ होला। तपाईँले मलाई खोज्नु होला कहाँ कहाँ कता हो भनेर खोज्नुहुन्थ्यो होला या खोज्नुहुन्थेन होला। जस्तो अहिले किशोर दाई त्यत्रो ठुलो डाइरेक्टर मान्छे अहिले चाहिँ दुइटै किडनी भएर किशोर राणा मगर उहाँले चाहिँ धेरै राम्रा राम्रा फिल्महरू दिनुभएको छ। एक नम्बरको पाखे भयो होइन, तपाईँको करोडपति भयो, त्यसपछि पछाडि आएर तपाईँको चाहिँ सीमारेखा भयो। उहाँ दुइटै किडनी फेल भएर अहिले चाहिँ त्यो ट्रान्सप्लान्ट गर्नलाई समस्यामा हुनुहुन्छ। अब अहिले चाहिँ हाम्रो जयनन्द ठाकुर उहाँको पनि त्यही हालत छ, गोपान जयनन्द चन्दको।
जयनन्द चन्द।
भनेपछि अब धेरैजसो कलाकारहरू जसले चाहिँ कलाकारिता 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 परिवार भने केही पनि होइन भनेर चाहिँ हिँड्दाखेरि एउटा चाहिँ अब कलाकारिताबाटै फिल्मी क्षेत्रबाटै अलिकति शोषित भएर पनि र उहाँहरूको आफ्नो चाहिँ अलिकति दूरदर्शिता नभएको कारणले गर्दाखेरि पनि धेरैजसोको उत्तरार्ध अर्थात् जीवनको अन्तिममा चाहिँ गाह्रो नै छ। त्यसको लागि राज्यलाई नै हेर्न सकेको छैन, हामी जावा कलाकारलाई के हेर्ने होला र? त्यसमा मैले के भन्नु, यस्तै हो।
स्क्रिनमा चाहिँ टेलिसिरियल हजुर वरिष्ठ हस्त नमस्ते होइन, एकदमै क्याची वर्ड होइन।
हजुर
यति बेला चाहिँ झक्कर थापा पनि हुनुहुन्छ विशेष गरी होइन, झक्करलाई कतिको टक्कर छ यो सिरियलसँग?
हजुर,
यसमा चाहिँ राम्रो सिन छ, किनकि एकदमै पीडाको र देश विदेश गएर मैले एउटा एल्बम निकाल्ने समेत उहाँले निर्देशन गर्नुभएको छ, रोल पनि दिनुभएको छ, राम्रो रोल दिनुभएको छ। मैले आजलाई अब 4 दिन भयो हाम्रो सुटिङ भएको, म हिजो नै नेपालगञ्जबाट अहिले काठमाडौँ आइरहेको छु र उहाँले राम्रै सपोर्ट दिनुभएको छ, आफ्नै घरमा बसाल्नु भएको छ। एउटा कन्ट्याक्ट नम्बर लिएर झक्कर तिमी आउँछौ म यस्तो बनाउँदैछु भनेपछि म पनि अटो चलाउन रोकेर एउटा दर्शकहरूको माझमा जाम, कति दर्शकहरूले युट्युबमा आउनु पऱ्यो भनेर मलाई माया गरिरहनुहुन्छ होइन। उहाँको उही आधारमा चाहिँ अहिले उहाँसँगै खेलिरहेको छु। अब बाँकी दिनहरूमा अब दर्शकहरूको मनमा बस्न अब सफल हुने कुरा दर्शकहरूले थाहा छ है।
ओके, विशेष गरी अडियन्सलाई चाहिँ तपाईँको तिनवटा विधा थाहा छ क्या, एउटा टेम्पो चालक, एउटा गाउनु पनि हुन्छ, एउटा अभिनय पनि होइन। यो तिनवटा विधा चाहिँ कुन चाहिँ सजिलो तपाईँलाई इजी लाग्ने क्या, एकदम म गर्छु एकदम मनबाट सबै आउँछ तपाईँलाई, गाउनु गीत गाउन पनि अभिनय पनि एकदम राम्रो गर्नुभएको छ होइन, तर टेम्पो पनि चलाउनु, तिनवटा विधा एकदम इजी लाग्ने क्या, सबभन्दा सजिलो?
सबभन्दा सजिलो त अब भन्नुपर्दा यही अभिनय ठिक छ। टेम्पूमा पनि अब गाह्रो छ, त्यहाँ पनि मान्छेहरू धेरै खोज्नुपर्छ, आउनुहोस् भन्नुपर्छ, कति प्यासेन्जरबाट गाली खाइन्छ, भाडा महँगो भयो भन्नुपर्ने हुन्छ। अब यसमा अभिनय गर्दा पनि अब गाह्रै हुन्छ, डाइलगहरू बोल्नलाई अलि अप्ठ्यारै लाग्छ होइन। अब काम गर्दा जुन कुनै पनि काम अब सुख त हुँदैन, दुःख गर्नुपर्छ, भोगेर आउनुपर्छ।
ओके, शङ्कर दाई जस्तो उहाँले त हुन त पीडित कलाकार भन्नुहुन्छ आफूले आफूलाई होइन, तर अडियन्सले हेर्दा त एकदम राम्रो कलाकार होइन, नेपाली दर्शकले हेर्दा एकदम माया गरेको कलाकार, मन पराएको कलाकार, रुचाएको कलाकार। तपाईँ त कहिले सोच्नु भएको थियो उहाँसँग सम्बन्धित भएर काम गर्छु, गर्न पाउँछु होला उहाँको मुभीहरू अथवा टेलिसिरियल पहिलेदेखि हेर्नुभयो तपाईँ होइन, कसै सोच्नु भएको थियो?
नाइ, उहाँसँग त मैले फेरि फोन गर्दा पनि नचिनेको, अनि घरमा आइसकेपछि मैले भद्रगोल हेर्दाखेरि ए बल्ल चिने भनेर घरभित्र प्रवेश गरेँ होइन। अब
मैले फोन गरेँ बोलाएँ, उहाँ आउनुभयो अनि ल चिन्नुभयो होला यताउति भनेको, अब त्यत्रो अगाडिदेखि लागेको, अनि पछि आउँदाखेरि त पछि पो आइसकेपछि ए त्यो पनि के त्यो के देखाएपछि मैले खेलेको फिल्महरू देखाएपछि ए तपाईँ पो हुनुहुँदो रहेछ, मैले त तपाईँलाई चिनेकै थिइनँ भनेर को को अब त्यो फोनको भरमा आउनु भएको रहेछ।
ओके, तपाईँलाई मिडियामा एउटा आरोप जस्तो पनि छ कि तपाईँको छोरा एकदमै ट्यालेन्टेड होइन, राज होइन, उहाँलाई मिडियामा नल्याउने नजा भन्ने कुरोहरू पनि चलिरहेछ।
एकदम एकदम हजुर।
मिडिया ल्याउनु हुन्न, न मुभी छ न टेलिसिरियल छ होइन, कि मिडियामै नलाग जस्तो कुरो पनि चलिरहेछ, घर परिवार त्यो टाइपको कुरा चलिरहेछ।
म भनेको यस्तो चाहिँ असल बाउ होइन, नल्याउनुको कारण मैले नल्याएको होइन।
अनि मिडियामा यत्रो टाइम चाहिँ नल्याउनु कारण चाहिँ एउटा रिजन हुन्छ नि।
जब उसले चाहिँ तितो सत्य खेलिरहेको थियो, तितो सत्य खेलिसकेपछि सकेपछि ऊ चाहिँ ठ्याक्कै ऊ तितो सत्य खेल्दा खेल्दै दिल्ली गयो सिए पढ्नको लागि। अब ऊ दिल्ली उता हुँदा हुँदै मैले उसलाई मिडियामा यता ल्याउने कुरो भएन। अब अहिले चाहिँ ऊ अरिसकेपछि अहिले इक्जाम दिनको लागि मुक्सिरमा नेपालमा आएको। सिए पढ्नलाई कति गाह्रो छ भन्ने कुरो तपाईँहरूलाई पक्कै थाहा छँदैछ, मैले त भन्नु पर्दैन र मेरो प्यारा आदरणीय दर्शकहरूलाई पनि थाहा छ सिए पढ्न कति गाह्रो छ भन्ने। अब उसलाई मैले अहिले भन्नु तपाईँको अनलाइनको कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ अब सयौँभन्दा बढी अनलाइनहरू हुन्छ। अस्ति मैले घरमा चाहिँ मेरो बुढा र बुढीको दुईजनाको चाहिँ इन्टरभ्यू दिएको थिएँ, त्यसपछि त्यही दिन 5जनाको आएर तपाईँहरूको पनि लिनु पऱ्यो भनेर। अब एक त अब मैले उसलाई चाहिँ पढाइमै फोकस हो, अहिले यताउति गर्नु हुँदैन भनेको छु। भोलि अब मैले एक दिन सकभर मैले चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ अनियर हुने दिन मैले रिक्वेस्ट गरेर उसलाई चाहिँ ल एक दिन चाहिँ हिँड्न भनेर यो हाम्रो जुन चाहिँ अनियर हुन्छ, जुन यो हाम्रो हजुर वरिष्ठ हस्त नमस्ते त्यो कहिले आउँछ त्यो प्रश्न सोधेपछि भन्छु म। अनि त्यो चाहिँ त्यो दिन चाहिँ म ल्याउने कोसिस गरिरहेको छु। मेन मैले चाहिँ उसलाई यसो नगर उसो नगर केही भनेको छैन, मैले फ्री छोडिदिएको छु। अझ घरानी पढ्नु पर्दैन भन्छ, गाली गर्छ, ए नसिकाउनु मलाई यार, अब यो मान्छेले तपाईँ सिकाइरहनु पर्छ यार, म आफ्नै हिसाबले पढिरहेको छु नि, खालि मलाई चाहिँ नसिकाउनु है भनेर रिसाउँछ ऊ, किन उसलाई पढाइको टेन्सन छ। अब त्यो बिचमा हामीले चाहिँ मिडियाहरूले ल्याएर इन्टरभ्यू दिने भन्यो भने आज उसले भन्नुहुन्छ, भोलि अर्कोले भन्नुहुन्छ, कसले भन्नुहुन्छ, एउटालाई दिने अर्कोलाई नदिने भन्ने कुरो हुँदैन। त्यो कारणले यो चाहिँ एकदमै कपाल कल्पित कुरो हो, झुट कुरो हो। मैले उसलाई अहिले पढाइमा मात्रै फोकस गरिरहेको छु, ऊ पनि पढाइमै फोकस भइरहेछ।
यो क्यामेराभित्र चाहिँ तपाईँ एकदम एङ्ग्री बर्ड भएर निस्किनुहुन्छ, एकदमै घमण्डी टाइपको, रिसा टाइपको, सन्की टाइपको होइन। रियल लाइफमा कस्तो हुनुहुन्छ? अब पड्किनुहुन्छ क्या तपाईँ धेरै पटक टाइपको हुन्छ, पटक पड्किँदा कत्रो साउन्ड आउँछ नि अभिनयभित्र चाहिँ।
संसारमा धेरै किसिमका मान्छेहरू हुन्छन्, त्यो मध्ये एउटा मान्छेको चाहिँ भित्र अर्कै व्यवहार हुन्छ, होइन मभन्दा तपाईँ सन्की देखिरहनु भएको छ।
हेर्दा नि तपाईँ सन्की जस्तो देखिनुहुन्छ क्या, सलक्क हुन्छ नि।
अब त्यो सन्की भन्दा जब एउटा क्यारेक्टर गरिसकेपछि त मैले गर्नु पऱ्यो नि, क्यारेक्टर गरिसकेपछि त सन्किनु पऱ्यो होइन।
पऱ्यो
मैले एकदम रिसाएको क्यारेक्टर गरेको छु, एकदम नेगेटिभ रोल मैले गरेको छु भने त त्यसमा त मैले फेरि उतिखेर अजितको पालाको जस्तो यो गरेर अनिखेर त्यहाँबाट ठिक है ठिक है भाइ ठिक है भनेर त हुँदैन। भनेपछि म आफ्नो क्यारेक्टरमा चाहे मैले कमेडी गरौँ, चाहे मैले सिरियस गरौँ, चाहे मैले चाहिँ नेगेटिभ गरौँ, त्यसमा चाहिँ म एकदम क्यारेक्टरमा डुब्ने गर्छु। अब रिसाएको कुरामा चाहिँ अलिकति मेरो क्यारेक्टर अलिकति रिसाएको छ मेरो रियलमा पनि, किनभने म मनभित्र जे छ त्यो मेरो मुखबाट त्यही ओकल्छु। कतिपय मान्छेहरू मनमा एउटा कुरा हुन्छ, मुखमा अर्को कुरा हुन्छ, अनि त्यसपछि त्यो फरक हुन्छ। मुखमा एकदमै दन्दनी आगो बलिरहेको हुन्छ, मुखले ओहो सर तपाईँ त साह्रै राम्रो भन्नुहुन्छ, भित्रबाट त्यो विस्फोट हुन्छ। म चाहिँ जे छ त्यही भन्ने भएको कारणले अलिकति त्यस्तो लागेको मलाई लाग्छ। म जतिको दिलको राम्रो मान्छे भेट्न अलिक गाह्रो गाह्रै पर्ला।
तालिने। ओके, धेरै टिमहरू छ, हामी कुरा गर्छौँ, तर अन्त्य अन्त्यमा पनि छ तपाईँको पार्टमा चाहिँ हामी भनौँ एउटा एउटा चाहिँ मलाई थर्काउनु पऱ्यो तपाईँको एउटा एङ्ग्री भएर चाहिँ क्वेसन के क्वेसन
हजुर के थर्काउनु तपाईँले? चाहिने नचाहिने कुरा गर्नु चाहिँ यार, तपाईँ इन्टरभ्यू लिन आएको कि थर्काउनु आएको? वाइयात यहाँ कुरा हुन्छ नि, हाम्रो यहाँ कति यहाँ सुटिङ गर्नु छ, यहाँ अब युट्युबमा हाल्न लागेको सिरियल हजुर वरिष्ठ हस्त नमस्ते भन्ने यो कमेडी सिरियल युट्युबमा चाहिँ वरिष्ठ इन्टरटेनमेन्टमा हाल्न ला, टिभीले हैरान पारेर पैसै नदिएर एकदम मिडियाले चाहिँ शोषण गरे हुनाले त्यहाँ हाल्न ला। तपाईँहरू आएर इन्टरभ्यू लिएर उ गरेर मान्छेले गर्दैन, अहिले प्वाक्क हानिदिन्छु नि म फेरि तपाईँलाई। ए यस्तो
आमा हो तर्से, मैले भन्नै पाएन, कस्तो तर्से यो कस्तो लाग्यो?
दामी
तपाईँ तर्सिनु भयो भने म त भगवान् कसमै तर्सेँ, विद्या कसम उहाँले हो कि झस्केँ म।
होइन होइन, म नै आफै एकदम झसङ्गै भइहालेँ यहाँ चाहिँ। कुरो आउँदा आउँदै झ्याप्पै थर्काइहाल्नु भयो होइन। उहाँको एक्टिङ शङ्कर
शङ्कर दाईको कलर भने यो हो क्या, सुनमा चाहिँ एउटा कलर छ क्या,
हो, एकदम एकदम शङ्कर।
यो क्यारेक्टर मैले गरेको छु,
त्यसमा
यो बबालै हो त यार।
यसमा गरेको छु।
यो क्यारेक्टर यो सिरियलमा नि छ।
एउटा क्यारेक्टर के छ भने अलिकति अलिकति यसो यता फोकस गरौँ, अलिकति उ गर्दाखेरि एक ठाउँ चाहिँ वरिष्ठलाई चाहिँ एकचोटि यो ढाडेले बजाउँछ। यो ढाडेले पहिला बजाउँदाखेरि चाहिँ अब उसले एउटा केही चिजमा चाहिँ हाम्रो चाहिँ अलिकति मनमुटाव हुन्छ, उसले पनि त्यही चिज खोजेको, मैले पनि त्यही चिज खोजेको, पाएन भने चाहिँ मेरो चाहिँ यो बाटोको चाहिँ यो पर्खाल यही हो, यसलाई भत्काइदिनु पऱ्यो, तगारो यही हो, यसलाई भाँचिदिनु पऱ्यो भनेर टाउकोमा ढ्याङ्ग हान्छ उसले। तिम्रो र मेरो लव पर्यो कान्छी, कसैलाई भन्न हुँदैन। धन्यवाद। अझै पनि भएको छैन इन्टरभ्यू दिनलाई, उहाँदेखि आउनुभयो, दिनुभयो, खानु भएको छैन होला, पेटमा मुसा कुदिरहेको होला, हामीले नि खाएको छैन, छुचुन्द्रो कुदिरहेको छ, अब खाना खानु पर्दैन। धन्यवाद।
ओके, तपाईँ यो टिममा आबद्ध हुनुहुन्छ, तपाईँले ब्लड प्रेसर चेक गर्नुभयो भएन? किनकि उहाँको टेलिसिरियल अभिनय गर्दा यो कडापन छ नि त, अभिनय दमदार छ, आफूले पनि ब्लड प्रेसर चेक गर्नुपर्ने हुन्छ है कलाकारले चाहिँ।
अनि ठिक छ,
ढल्ला भन्ने डर उहाँको अभिनय।
म चाहिँ विगत 3 वर्षदेखि उहाँसँगै छु अनि उहाँको आनी बानी सबै थाहा भएको हुँदाखेरि चाहिँ म चाहिँ एकदम नर्मलै छु, त्यो मलाई पचिसक्यो भनौँ न एउटा।
कि कहिलेकाहीँ फेरि त्यो माचिस टाइपको वर्डहरू दिनुहुन्छ
दिनुहुन्छ,
माचिस सलाई कोट्ने, स्मोकिङ गर्ने माचिस सल्काउने टाइपको दिनुभयो भने झापड नि कहिलेकाहीँ पापड झापड
हजुर दिनुहुन्छ, त्यो पापड झापड माया प्यार लाड प्यार सबै दिनुहुन्छ उहाँले एकदम।
दिलको चाहिँ एकदम सफा हुन्छ, तर क्यामेराभित्र चाहिँ डेन्जरै हो क्या दाइ शङ्कर दाइ, एकदमै साथै लगिदियो के को thank you तपाईँ कुरा भन्दैछु, अभिनय गरिसकेछ आफू सातो बस्छ रियलै थर्काएको भए त दाइ एकदमै साथै लगिदियो कसम यार।
thank you. यो तपाईँहरूको मायाले गर्दाखेरि सबैको उसले होइन, यहाँ हाम्रो यहाँ झारफुक गर्ने एउटा धामी छ, त्यसको लागि thank you. यो चाहिँ यो क्यारेक्टर रियल चाहिँ, अनि यसमा गएर चाहिँ त्यहाँबाट राम्रो धन्यवाद।
एकदमै यो हजुर वरिष्ठ हस्त नमस्ते एकदमै सफल हुने त एकदमै देखियो कि एकदमै देखियो, Colour एकदमै मिठो कलर छ है भन्छ नि, कस्तो राम्रो कलर यो किनौँ न त्यो टाइपको अडियन्सले अब यो हेरौँ न टाइपको भएछ यो कलर यति मिठो छ क्या, टाइटल एकदमै राम्रो।
हस् हस्, एकदम thank you. हजुर हजुर, हस्, thank you, एकदम thank you.
Okay, हजुरलाई पनि स्वागत छ।
हजुर नमस्ते।
हजुर चाहिँ डराउनु भयो
हजुर प्रेम यात्री, म डराउने खालकै क्यारेक्टर छ यसमा, डराइरहन्छु।
थर्का थर्का क्या शङ्कर दाई,
शङ्कर सरले थर्काइराख्नुहुन्छ, अभिनय गर्न जान्दिनँ, त्यो चाहिँ अभिनयमा मात्रै हो।
झगड सरलाई तपाईँले झगड सरलाई थर्काउनु भएको थियो
त्यस्तै
भनेपछि यो थर्की थर्की मोटो पनि हुन्छ, यसपालि सिरियलले स्लिम बनाउला।
यो सिरियलले, यो हजुर वरिष्ठ हस्त नमस्ते सिरियलले अलिकति घटाउला कि भन्ने आश गरेको छु। अलिकति यो उकालो पाहाड यताउता खोला खाल्सा हिँड्नुपर्ने, अभिनय गर्नुपर्ने, कतिचोटि त कान्लाबाट लडिसक्यो, त्यही भएर अलिकति भए पनि घट्ने चाहिँ आशा गरेको छु।
यता क्यामेरा चलाउनुहुन्छ, कस्तो छ, कस्तो भइरहेछ काम चाहिँ?
एकदम रमाइलो भइरहेछ सुटिङको अवधिमा।
टाइटलै मिठो छ, क्याची नाम छ होइन?
हजुर, उहाँसँग काम गर्नु त झन् विशेष रमाइलो छ।
ओके, बाबु चाहिँ उहाँ चाहिँ तपाईँको को पर्छ शङ्कर दाइ? नाति?
मेरो नाताले चाहिँ मेरो भान्जा पर्छन्, अब उनले मलाई भिनाजु भन्छन्, अब अरू नाता के हो तपाईँ आफै छुट्याउनु। धन्यवाद।
पछि उहाँलाई पनि हिटै बनाएर छाड्ने भयो
अनौठो किसिमको नाता छ।
ऊ हिटै यो चाहिँ डायलग बोल्न लाउनु नि एउटा,
लो त एउटा डायलग दिउँ, अभिनय दिउँ।
डायलग बोल्नु
कुन डायलग बोल्ने? ल त्यो बन्डाहरूलाई गाली गर्ने नि,
कुन चाहिँ?
हजुरबा रिसाएर हजुर हजुर वरिष्ठ के नमस्कार नमस्कार भनिरहेछन्, त्यही भएर केही लाग्यो हो कि भनेर।
के को बाघ खोज्नु जानु नि,
के को बाघ मार्न जाने?
के को बाघ मार्न जानु नि? उहाँ मितबा रिसाएर धन्यवाद धन्यवाद भनेर हिजोदेखि रिस उठाइरहेछन्। यस्तै छ।
के हो तपाईँ सङ्गतले बिग्रिएको पछि उहाँ पनि त्यो मान्छे सानो छ, स्वर र अभिनय कडा आयो त।
हुन सक्छ,
होइन, खान्छ यो बाबुले खान्छ, धेरै खान्छ, राम्रो छ एकदमै।
हुन सक्छ, हुन सक्छ, मैले नि सिकेकै हुन सक्छ।
सानो सानो जिरेको छ।
अब अर्को कुरो एक्टिङ मात्रै गर्ने होइन, हामी घरमा 5 बजे उठेर हामी आउने बेलामा म चाहिँ ठ्याक्क 5 बजे अलार्म लाएर, 5 बजे अलार्म लाएर म आउँदाखेरि आएर अनिखेरि त्यहाँबाट भिनाजु म त तयार भइसक्यो भने 5 बजे उता पल्लो घरको झ्यालबाट बोलाइसकेको हुन्छ, मान्छे तगडा छ।
ओके, यति बेला सानो कुरा सुन्नु, क्याप लाउने सरलाई के छ, स्वागत छ।
Thank you.
ए उहाँ चाहिँ हाम्रो चिफ एसिस्टेन्ट डाइरेक्टर, वरिष्ठ एकदमै।
वरिष्ठै हो उहाँ नि, उहाँलाई नमस्ते गरिरहनु पर्छ।
अहिले चाहिँ मैले पहिलेदेखि नै शङ्कर दाईसँग काम गरिरहेको थिएँ होइन। शङ्कर दाईसँग अब यो सिरियलमा पनि बाबु काम गर्नु पऱ्यो भन्नुभएको, पहिलेदेखि नै म शङ्कर दाईसँग फ्यामिलियरै भएर काम गरिरहेको कारणले गर्दाखेरि यसमा पनि मसँगै जोडेको शङ्कर दाईसँग राम्रो फ्यामिलियर वातावरणमै काम भइरहेछ।
ओके, हामी अन्त्य अन्त्य छौँ। अन्त्यमा तपाईँको गाना पनि खत्रै गाउनुहुन्छ अरे, हुन त यता नेपाल आइडलको मान्छे हुन्छ, अलिक डर पनि हुन्छ तपाईँलाई गाउनलाई होइन, एउटा गाना चाहिँ गाउनु पर्छ।
त्यही भएर स्वर दबिरहेछ।
के नेपाल आइडल मान्छेसँग डराउनु भएको?
अर्कोचोटि चाहिँ झक्कडजीलाई म टक्कर दिनेवाला छु, तर अलिक उमेर पुगेको छैन भनेर फर्काइदिएँ पोहोर जाँदाखेरि। 40 वर्ष मात्रै लागेको छु।
17-18 मात्रै होला भयो, दारी आएको मात्रै।
गीत त मेरो आफ्नै गीत छ, पूर्वेली हिजो पनि मैले एउटा त्यो गीत सुनाएको थिएँ, धरान बजार भन्ने गीत म त्यही सुनाउँछु। अरू पनि छन् तर त्यो गीतहरू चाहिँ अहिले गाइ नहालौँ कि जस्तो लाग्छ। अहिले धेरै छिट्टो चाहिँ भाइरल हुन्छ कि अचेल, त्यही भएको कारणले गर्दाखेरि चाँडै भाइरल नहोस् भन्ने इच्छाले गर्दाखेरि म गाइसकेको गीत, बजारमा आइसकेको गीत गाउँछु। घुम्दै हिँड्दा भेट भयो धरान बजारमा, घुम्दै हिँड्दा भेट भयो धरान बजारमा, कति गहिरो माया बस्यो एकै नजरमा। ए औ है माया लाउ है माया ढल्केला जोबन, चोखो माया लगाइदिन्छु हुन्न नभन, चोखो माया लगाइदिन्छु हुन्न नभन। धन्यवाद।
ओके, Thank you so much तपाईँले हामीलाई टाइम दिनुभयो है।
यो चाहिँ मेरो आफ्नो गीत हो। हस्, एकदम।
Okay, thank you so much. Okay Shankar दाई, अब तपाईँ कति पड्किने होइन, पड्किया पड्किया क्यामेराभित्र अहिले चाहिँ अब नरमसँग हाम्रो डेट कहिले, अडियन्सले एकदम कुरेर बस्नु भएको छ, शङ्कर दाई को कस्तो चिन्नु भएको छ, तर क्यामेराभित्र डेन्जरै हो।
अनि यस्तो क्यामेराभित्र भन्दा पनि अब एक त अब एउटा औल भयो हाम्रो उहाँ भाइ चाहिँ पहिला मैले एउटा मेरो आफ्नो भन्ने गर्दाखेरि मेकअप गरे हो। हाम्रो क्यामेराम्यान चाहिँ मैले 35 वर्ष अगाडिदेखि चिनेको एकजना जीवन श्रेष्ठ भन्ने हुनुहुन्छ। मलाई साह्रै भोक लाग्यो अरे, उहाँ कता जानुभयो। त्यही त अहिले तपाईँले चाहिँ क्यामेरामा के छ कसो छ भन्दाखेरि अब भाइ चाहिँ फेरि मल्टी ट्यालेन्ट, मेकअप पनि गर्ने, अनि त्यसपछि अब क्यामेरा पनि यताउति गर्ने, रिफ्लेक्टर पनि देखाउने, अनि अलिकति हिरोइनहरू स्पोटमा आयो भने मुसुक्क हाँसेर यसो छड्के हेर्ने पनि धेरै एकदम बहुमुखी प्रतिभाको हुनुहुन्छ, एकदम छ, एकदम राम्रो प्रतिभा छ।
खाएर चाहिँ देखाउने हेर्ने पनि प्रतिभा एकदम त्यो सब लास्टमा भने झन् त्यो सबैभन्दा प्रतिभा
अब यो चाहिँ वरिष्ठ इन्टरटेनमेन्ट च्यानल मार्फत युट्युब अनलाइन, अब टिभीमा आउँदैन, वरिष्ठ इन्टरटेनमेन्ट च्यानल मार्फत हजुर वरिष्ठ हस्त नमस्ते भन्ने यो सिरियल चाहिँ हाम्रो यो महिनाभित्र आउँछ। डेट अलिक ठ्याक्कै फिक्स भएको छैन, या त 24 गते त्यो दिन अक्षय तृतीया छ, अर्थात् 27 गते शुक्रबार, त्यो दुई दिनमा एक दिन आउँछ। त्योभन्दा अगाडि एकचोटि तपाईँहरूलाई फेरि म दुःख दिन्छु, त्यो दिन हामी प्रोमो स्रोमो ल्याएर ल यो दिन यति बजे यति बजे आउँदैछ भनेर फेरि एकचोटि जानकारी दिनुपर्छ। त्यसको लागि हजुर आइदिनु होला। हजुर वरिष्ठ हस्त नमस्ते।
अब कति नरम बोल्नु भएको अहिले त माया लाग्यो।
यो रियल क्यारेक्टर।
अघि चाहिँ आफैले चाहिँ एकदम चाहिँ रिसा भनेर रिसा भनेको छ, अनिखेरि मलाई चाहिँ फेरि म चाहिँ एकदम कस्तो राम्रो मेरो बाबु चाहिँ अलिकति उता फर्क्यौँ त उता ल अलिकति लाम्चो भएर मात्रै न ठ्याक्कै दयाहाङ राई जस्तो मेरो बाबु तिमी कति राम्रो। अब बुद्धि चाहिँ अलि यहाँ यहाँसम्म आइपुग्नु होला बुद्धि त कति राम्रो मेरो बाबा तिम्रो।
Okay, thank you so much हजुर सबैजनालाई, हजुर वरिष्ठ हस्त नमस्ते सबैजनालाई। यति राम्रो टाइटल छ, यति राम्रो कलाकार शङ्कर दाई आफैमा एकदम दम भएको कलाकार, पीडित हुनुहुन्छ भन्नु भएको छ तर देखिँदैन, हामीले अडियन्सले देख्नु भएको छैन।
फेरि यस्तो हो, पीडितको कुरा के हो भनेदेखि अरूले देख्दाखेरि चाहिँ एउटा सूर्य बिहान उद्याउँछ, बेलुका अस्ताउँछ, अस्ताउने बेला पहेँलो हुन्छ। आज म बिहान चाहिँ आउँदाखेरि देखाएको थिएँ, म बाल्ज्यू माथिबाट आउँदाखेरि उदाउँदो सूर्य पनि त्यो बादलभित्र चाहिँ एकदम चाहिँ डढेर थाकेको जस्तो थियो। अनि मैले भने आज सूर्य रातभरि सुत्यो क्या अरे, त्यही भएर थाकेर उदाएछ भनेर मैले भने। भन्दाखेरि त्यो सूर्यले सबैलाई प्रकाश दिइरहेको हुन्छ, संसारले उज्यालो दिइरहेको हुन्छ, तर त्यो भित्र कति पीडा छ, कति कष्ट छ भन्ने कुरो त्यो सूर्यलाई मात्रै थाहा छ। दर्शकहरूले हेर्दाखेरि शङ्कर आचार्य ए भयङ्कर मान्छे, यस्तो उस्तो, यहाँ उहाँ दुईवटा दुईवटा छोरा सिए, कलाकार, यत्रो उत्रो सहरमा बस्ने, गाडी लिएर हिँड्ने, यो गर्ने भन्ने हुनुहुन्छ।
घर गाडी के हो, बाइक
तर मलाई भित्र मलाई यति थाहा छ, पैसा भनेको केही पनि होइन, साधन हो, साध्य होइन।
गाडी फाइनेन्समा किन्नु भयो?
होइन, गाडीको त कुरै छोडिदिने, गाडीले त मेरो त अब मेरो त दाढी काट्ने पैसा पनि नहुने स्थितिमा पुरा छ होइन। त्यो भएको कारणले चाहिँ मेन कुरो चाहिँ म आफू जे गर्नुपर्ने थियो, म 66,000 भोल्टको करेन्टमा परेर, यहाँ तपाईँ खिच्नुहुन्छ नि अहिले म त्यो अहिले खम्बा दिउँला, हामी त्यहाँ यसो त्यो खम्बा देखाइदिउँला। 66,000 भोल्टको करेन्टमा परेर म चाहिँ होइन 59 के अरे 29 सालमा, आजभन्दा झन्डै तपाईँको चाहिँ 40 होइन तपाईँको कति वर्ष हो भने झन्डै 45-46 वर्ष अगाडि म खसेर 80 फिट माथिबाट खसेर 66,000 भोल्टको करेन्टमा लागेर म चाहिँ भाग्यले बाँचेको मान्छे, अञ्जनी कुमार शर्माले बचाउनु भएको मलाई।
भद्रगोलको सुटिङमा
अब त्यति भइकर म कलाकारिता लाइनमा लागेर भन्नुहुन्छ, मैले चाहिँ धर्ममा गर्दाखेरि, मैले एक्टिङ गर्दाखेरि मनिषा कोइरालाले ताली बजाउनु भएको थियो। मैले त इन्सपेक्टर दण्डपानीको डेन्जर रोल गरेको छु। ए नेपालमा पनि बलिउडको जस्तो चाहिँ कलाकार हुँदो रहेछ भनेर उहाँले भन्नुभएको थियो।
त्यहाँ पनि एङ्ग्री टाइपको नै थियो त्यो त, अब गुन्डा पुलिस भएर रिसाउनै पर्ने।
एङ्ग्री टाइपकै थियो होइन, हो त्यो थियो। अनि मैले जे गर्न सक्थेँ, जे गर्न सक्छु, त्यो मैले अझै पनि गर्न पाएको छैन भनेर अब मैले गर्न नसकेको, मैले गर्न नपाएको, मैले बाहिर चाहिँ आफ्नो प्रतिभा निकाल्न नसकेको कुरो जति चाहिँ वरिष्ठ इन्टरटेनमेन्ट च्यानल मार्फत सबै देखाउने हो। त्यही भएको कारणले अनि त्यो आइसकेपछि अनिखेरि म सन्तुष्ट हुन्छु होला।
Okay, thank you so much सब हजुर सबैजनालाई।
हस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।